ल है त, सबैजनालाई नमस्कार। मेरो नाम सुभाष देवकोटा, अनि तपाईँको नाम के हो भन्ने?
मेरो नाम निर्मला बडुवाल।
ए निर्मला, ए केटाहरूले पौडेल भन्दै थिए, बडुवाल हो है खास गरी होइन। अनि हाम्रो उहाँको चाहिँ ट्रायल छ कि आज, अनि आज ट्रायल पनि छ। अनि उहाँ सिकेर आउनुभयो कि भएन?
सिकेर आएको।
कस्तो भयो?
मलाई त कहाँ त्यो कता कता हो जस्तो नि थाहै भएन।
केमा गाह्रो भइरह भन्नु न?
एलब्याग।
मा गाह्रो? एलब्याग मात्रै गाह्रो हो?
अँ।
उकालो ओह्रालो ठिक छ?
त्यो त अँ, सबै भयो।
एट पनि?
अँ।
एट पनि ठिक छ अरे होइन। अनि त्यो हेरौँ अब के हुन्छ। अब ट्रायलमा उकालो ओह्रालो पनि सजिलो छ भन्ने सक्नुभयो। अब एट चाहिँ हाम्रो यहाँ छ होइन। यहाँ हाम्रो यहाँ निर्मला दिदी चाहिँ आउनुभएको अरे, निर्मला म्याडम है। अनि आज चाहिँ खास गरी अब ट्रायल पास हुनुपर्छ, त्यही हो। एक्लै चलाउनु नि त है। अब एकचोटि हेरिदिन्छु म, बाहिर बसेर हेरिदिन्छु, अनि कस्तो हुन्छ के हुन्छ त्यसपछि अनि बल्ल लाएर अनि मिस्टेक कहाँनिर रहेछ त्यसपछि अर्को राउन्डमा सिकाइदिन्छु नि त म है। ल ब्रेक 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 ब्रेक।
हुन्छ।
एकचोटि अब बाहिरै बसेर म यसो सिकाइदिन्छु, अब कस्तो हुन्छ के हुन्छ नआत्तिनु ल। रोक्ने बेलामा चाहिँ क्लच थिचेर ब्रेक हान्नुपर्छ। हाम्रो दाइहरू नै आउनुभयो है। ल एक राउन्ड आधा हानेर निस्किनुपर्छ है। 1.5 भनेर अलिक बाहिर बाहिर च्याप्यो। स्पिड अझै कन्ट्रोल है, गाडी कन्ट्रोल है, स्पिड बढी भइरह। स्पिड चाहिँ एकदम कन्ट्रोल गरेर चलाउनु पर्छ है। अलि बाहिर बाहिर च्याप्यो, नआत्तिकन। डोना थापा, ए थापा होइन एलोन। ल बिस्तारै चलाउनु ल, नआत्तिकन। स्पिड अगाडि हेरेर चलाउनु गाडी चलाउने बेलामा आरामले। कहाँनिर मिस्टेक भइरहेछ रोकेर सोध्नु ल। रोक्ने के हुन्छ कसो हुन्छ अब बिस्तारै नआत्तिकन चलायो भने हुन्छ। ढिलो गयो भने अवश्य पुगिन्छ अरे क्या, चाँडै गयो भने भन्न सकिन्न भने थाहै थाहा छैन। एक राउन्ड आधा भयो होइन, 1.5 भयो नि, 1.5 भइसक्यो। अब ट्याक्क लगाएर निस्किने पालो हो। एक राउन्ड आधा भयो। बिस्तार स्पिड ब्रेकरमा बिस्तार क्लच छोड्दै जानु। साइड लाइट बाल्न पर्दैन है। जेब्रा क्रस हेर्नु, रातो पहेँलो हेर्नुपर्छ है। जेब्रा क्रस बल्छ बलेको कि छैन। बिस्तारै स्पिड कन्ट्रोल गर्यो। रातो पहेँलो बलिरहेको छ हेर्नु त। ब्रेक छुन हुँदैन नि त। उता रातो र पहेँलो बलिरहेको छ हेर्नु त उहाँ। अनि यहाँ रोक्ने हो त जेब्रा क्रसमा आएर। अभ्यास गर्नु त। जेब्रा क्रसमा आएर रोक्न पाइँदैन नि, अलिक पछाडि आउनु। अझै ब्रेक। आम्मामा के गरे आउनु, ड्वाक्क र टुटु गरेर नि त। अझै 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 पछाडि आउनु त थोरै, अझै पछाडि आउनु। हजुर ब्रेक हो। यतिमा रोक्नुपर्छ क्या, एक हात अगाडि। त्यो सेतो धर्को भन्दा अलिक अगाडि रोक्नु पऱ्यो कि है। अनि हरियो बल्यो, ल हरियो बलेपछि जानु। हरियो बल्यो, अटक्क गाडी सिधा बनाएर पाङ्रा सिधा बनाएपछि जानु ल। अगाडि हेरेर जानु। स्पिड कन्ट्रोल। अझै भएन गाडी सिधा, अलि अगाडि आउनु। अब दुईचोटि खोल्नु। एक्सिलेटर दिनु। ल आफै तरिकाले गर्नु त। ल गुड। स्टपलाई छुनुपर्छ है। छ है, ठिक छ। यत्तिकैमा हो, यत्तिकैमा रोक्नु पऱ्यो। अनि ल उकालो उठाउने बेला के गर्ने मुखले भन्नु त ल।
चलाउनु ब्यालेन्स गर्ने हिँड्ने।
एक्सिलेटर कति पर्सेन्ट? होइन होइन, उकालो उठाउने बेलामा के पहिला 10% एक्सिलेटर दिनुपर्छ कि पर्दैन?
पर्छ।
अनि त्यसपछि क्लचलाई छोड्नु पऱ्यो बिस्तारै।
क्लच छोड्ने अलिकति अनि फेरि अलिकति दिने।
एकछिन एकछिन, पहिला 10% एक्सिलेटर अनि बिस्तारै क्लच छोड्यो नतन्किन्जेलसम्म होइन, गाडी नतन्किन्जेलसम्म। तन्केपछि के गर्नु पऱ्यो? क्लचलाई होल्ड गर्ने, फेरि 2% एक्सिलेटर दिने अनि ह्यान्ड ब्रेक है। ल एकचोटि आफै उठाउनु त, उठाउनु उठाउनु भएन नि त। अनि त्यसरी गऱ्यो भने त बर्बाद हुन्छ त। अनि ल पहिला ल अन गर्नु त गाडी। पहिला क्लच छोड्नु भयो क्या तपाईँले। ल पहिला एक्सिलेटर दिनु 10% एक्सिलेटर दिनुभयो। ल अब क्लच छोड्नु बिस्तारै, नतन्किन्जेलसम्म। ल भयो, फेरि 2% एक्सिलेटर, एक्सिलेटर, अझ एक्सिलेटर, अझ एक्सिलेटर, अझै। ल एक्सिलेटर भयो होइन। ल ह्यान्डब्रेक झारिदिनु। अब गाडी झार्नुभयो हो, यसरी उठाउनु पर्छ है गाडी उठाउने बेलामा। अब एक्सिलेटर छोडिदिनु, बिस्तारै झर्नु नआत्तिकन। स्टपलाई छुनै पर्छ है तपाईँले जहिले नि है। त्यहाँनिर झ्यालबाट निकाल्न पाउँदैन नि।
होइन,
के होइन, झ्यालबाट यसो निकाल्न पाउँदैन है।
हेर्न लाग्यो।
ल ठ्याक्कै यतिमा स्टप भयो, अनि उनीहरूले जा भन्छ नि बल्ल जाने हो है। ल नआत्तिकन जान जान जान, हाँस्नु त नहाँस्नु न, बिस्तारै जानु। ल जाउँ जाउँ, बिस्तारै जाउँ। ल सर अब एलब्यागको पालि होइन। हाम्रो एलब्याग चाहिँ यहाँ छ है, सिधा भन्नुपर्दा एलब्याग यहाँ छ।
तलदेखि जाने कि माथि?
उताबाट जानु न, नियमअनुसार हान्ने किन जानु पऱ्यो हामी तलबाट, सिधै जानु माथिबाटै।
मतलब यो यता अहिले जाने।
सिधै है। पास हुनु, उकालो बिग्रियो, उकालो बिग्रियो, उकालो बिग्रियो है, उकालो बिग्रिनु हुन्न है।
भयो।
नडराइकन हान्नु न, त्यहाँ डराएर हो कि तपाईँको बिग्रिरहेको के है।
हुन्छ।
डराउनु थाल्यो भने त सकिहाल्यो नि। अनि डराउनु भएन भने ल आउनु आउनु, बिस्तारै आउनु, अलि अगाडि यता यता च्यापेर आउनु। अब त त्यति आज एक दिन ट्याक्क दिमाग लगाएर चलायो भने त पास भइहाल्छ नि।
आजै हो।
अँ त्यही त, भोलिबाट त झन्झट झन्झट हटिहाल्छ नि होइन। ल उतै अलि अगाडि गएर बस्नु त जानु। यसो चलाउनु सक्ने बनाइसकेका छौँ हामीले। मतिर काट्नु, मतिर मतिर मतिर। अब ब्रेक। हेलब्याग चाहिँ यहाँ हो खास गरी होइन, दुइटै छ हेलब्याग। हाम्रो त्यो घर नभएको भए त हाम्रो त्यहाँ हुन्थ्यो हेलब्याग खास गरी। बिस्तारै चलाउनु, जानु जानु। रोकेर उठाउने बेला हल्का एक्सिलेटर दिएर उठाए नै हुन्छ क्या तपाईँले है, स्टार्ट अफ हुँदैन कि। हेलब्याग यहाँ छ, मजाले गरिरहेछन्। नवीन भाइ पनि उता गाडी सिकाइरहेछन् बत्तार रफ्तारमा। ल त्यहीँ रोक्यो, त्यहीँ रोक्यो, त्यहीँ रोक्नु, बिस्तारै जानु। अलिकति नर्भस नहुनु ल, नर्भस नहुनु है।
डरेको स्टार्ट गर। कस्तो डर लाग्यो।
नडराउनु, कहाँ डराएर हुन्छ त भनेर डराएर।
कस्तो आत्तिरहेको
त्यहाँ राम्रो भयो कि भएन?
त्यहाँ भएको थियो।
राम्रो भयो।
त्यहाँ याल ब्यागमा चाहिँ पछाडि आउने बेला अलिकति के भएको थिएन, त्यहाँ अलिकति डर लागिरहेको थियो।
डराउनु पर्दैन।
त्यो तिनवटा लाइन छ क्या त्यहाँ त, यसो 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 यसो।
अब यहाँ मिस्टेक भयो, त्यो पहेँलो लाइन हेऱ्यो क्या हामीले, अरू लाइन हेऱ्यो होइन ट्रायल दिने बेलामा।
अँ, त्यही पहेँलो लाइन अनि कस्तो तिरिमिरी हुन्छ मलाई।
गाडी चाहिँ हाम्रो चौधरी सरले गाडी सिकाइराखन् होइन। ल ल आउनु आउनु एकछिन है भान्जु, एकछिन रोक ल। ल ल एलब्याग चाहिँ, एलब्याग सक्नुहुन्छ नि होइन? एकचोटि चलाउनु भएन भने म सिकाउँछु, टेन्सन नगर्नु। एलब्यागलाई पनि टेन्सन नगर्नु। अलिकति उकालोमा चाहिँ मिस्टेक रहेछ होइन। उता उता एलब्याग, उतापट्टिको एलब्याग गर्नु ट्याक्क लाएर कहाँबाट रोक्नुपर्छ के गर्नुपर्छ सिकाइरहेछ होइन। गुड, ट्याक्क ल मिलाएर हान्नु त। अगाडि नै हेर्नु, उतापट्टि नै हेर्नु, यता कट्छ, यता कट्यो होइन। अब अगाडि हेर्नु, ट्याक्क गाडी सिधा नभइन्जेलसम्म जानु। गाडी सिधा भएपछि ठ्याक्कै पर्फेक्ट गइरहेछ होइन, दुईपट्टि नै पर्फेक्टै गइरहेछ। ल ग्याप हेर्नु पहिला, ग्याप हेर्नु के छ, ग्याप हेर्नु पहिला, ग्याप के छ हेर्नु त। यता पछाडिको लेफ्टपट्टिको, उता नहेर्नु न, तपाईँ लेफ्ट जाने भएपछि त लेफ्टपट्टिको ग्याप हेर्ने हो नि त। ठुलो छ कि सानो छ कि ठिक्क छ, के छ ग्याप? ठुलो छ कि सानो छ कि ठिक्क छ?
अलिकति अलिकति ठुलो।
पछाडिको भाग हेर्नु त। ठुलो भयो भने कति काट्ने सिका, ठुलो भयो भने कति काट्ने? ल सिका खाएनन् क्या हो। यस्तो हो के, तपाईँको ग्याप छ नि, ग्याप ठुलो भयो भने आधा काट्ने हो के है। हेर्नु है, यति काट्नु पऱ्यो के। अनि ठिक्क छ भने हेरी यति काट्नु पऱ्यो के। सानो छ सिधो छ नि हेरी यति काट्नु पऱ्यो के। बुझ्नुभयो? जति ठुलो हुन्छ, जति ठुलो हुन्छ त्यति बढी काट्दै जाने हो के।
सानो भयो भने त सानो भयो, जति ठुलो हुन्छ त्यति बढ्दै बढी काट्दै जानुपर्छ है। ल स्टिङ ग्याप के छ अरे? पहिला सिधा बनाउनु त। ग्याप के छ अरे? ठुलो भयो भने कति काट्ने रे? ल अब यत्तिकै जानु त ठ्याक्कै त्यही पुग्छ कि गाडी। पछाडिको भाग हेर्नु, यतापट्टि छुन लाग्यो भने त मिलाउन पाइन्छ नि त होइन। ल जानु त बिस्तारै, स्पिड कन्ट्रोल है। अब यतापट्टि बाङ्गो बाङ्गो भइरह, अब सिधा बनाइदिनु न स्टिङ। अब कहाँबाट रोक्ने हो? ओ गुड। अब के गर्ने? अब यहाँबाट त मेन बाटो, यहाँबाट त कटिहाल्छ नि होइन गाडी? कट्दैन? स्योर कट्छ नि ढुक्क। ल अब यहाँबाट काट्नु त 100मा 100% कट्छ गाडी। अब यता कट्यो होइन, यता कटेपछि उतापट्टिको भाग हेर्ने। अब गाडीलाई नहेर्नु न, गाडीलाई नहेर्नु, पख्नु पख्नु एकछिन, गाडी छ पछाडि, पछाडि गाडी छ। अनि म ब्रेक भनिहाल्छु नि, म सिकाउँछु नि, तातो रिस नगर्नु न तपाईँ, नडराइकन हान्नु है। टिका सिका लाएर आउनुभएको रहेछ, पास हुनुहुन्छ, टेन्सन नगर्नु आज पास हुनुहुन्छ कि। यता हेर्नु, यतापट्टिको भाग अब ट्याक्क सिधा बनाउने, यतापट्टिको ब्रेक। यता सुन्नु त, यो पछाडिको सिधा जाँदाखेरि त्यो लास्टको पोललाई छुन्छ कि छुँदैन? सिधा जाँदा छुँदैन होइन, अलिकति बाङ्गो भएर के हुँदैन कि है। ल दुईचोटि खोल्नु भयो, गाडी सिधा भएपछि के गर्नुपर्छ? दुई। ल पछाडि जानु, लास्ट पोलसम्म जानुपर्छ है। ल जाउँ जाउँ, स्पिड कन्ट्रोल, गाडी कन्ट्रोल नचलाइकन जाने है। पछाडि गाडी छ, ब्रेक ब्रेक। ल छोडिदिनु, केही भएन। ल अगाडि एक गियर लाउनु, अब अर्को राउन्ड अझै म हेर्छु कस्तो छ के छ होइन। ल है त, त्यतिको ठिकै छ, अलिकति उकालो मिस्टेक रहेछ, जाउँ। उकालोमा अलिकति मिस्टेक छ, उकालो म सिकाइदिन्छु होइन, होइन त टेन्सन नगर, पसिना निकालिसक्नु भयो, पसिना ननिकाल्नु पर्दैन, पास हुनुहुन्छ।
हो।
अब अरू भने यस्तै हो,
पास हुँदैन कि दाइ, मलाई थाहा हुन्छ नि मेरो कुरा त भाइ।
पास भयो भने के गर्ने त? पास हुन्छ भनिरहेको छ नि, पास हुँदैन।
पास भयो भने तपाईँले दही लिएर आउनु हुनुहुन्थ्यो, दही चिउरा ल्याउँला।
ल दही चिउरा, रेड बुल हो के को दही चिउरा? म त गाडी
तपाईँ घरमा छोरी भएर सम्झ सम्झना बनाएर दही चिउरा ल्याउनु हुन्थ्यो।
के अरे के अरे उता उता काट्यो, उता उता। जस पास हुनुहुन्छ होइन, त्यही म यति भन्दै यहीँ उ गर्छु। ल केही भन्ने हो भने भनिदिनु त ल तपाईँले।
केही छैन, आँटिरहेको छ।
सब्सक्राइब हान्ने, सेयर गरी, लाइक गरी, कमेन्ट गरी त भनिदिनु।
सबैले like, comment, subscribe and share गरिदिनु होला।
share गरिदिनु होला होइन,
धेरै धेरै माया र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
भिडियो फुल हेरिदिनु होला है,
भिडियो फुल हेरेर आउनु होला, सिक्नु होला, छिटो छिटो लाइसेन्स निकाल्नु होला।
कल्याण ड्राइभिङ स्कुलमा आएर गाडी सिक्नु होला भन्दै म यहीँ टुङ्गाउन चाहन्छु है त। ल अब आज बहिनी पास भयो नि चाहिँ दही चिउरा, अनि पास भयो भने म बेलुका भिडियो नै हाल्छु, सर्ट्स भिडियो पास भएको।
दही चिउरा
पास भएन भने त अर्कोचोटि आउँछ, तर पास हुन्छ, टेन्सन नगर, पास हुन्छ कि ढुक्क पास हुन्छ।
अर्कोचोटि हाल्नु होला। हुँदैन।
फेरि हुँदैन हुँदैन, यत्रो राम्रो चलाइरहेको छ, उकालो म सिकाइदिइहाल्छु नि, टेन्सन नगर। अहिले त फर्स्ट फेरि निस्किने पालो होइन नि त, एक राउन्ड आधा हान्नु परेन। ल यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु, बिगारिरहेको छ, म जसरी पनि सिकाउनु पर्छ, पास हुन पर्ने सिकाउनु पर्ने छ। ल ल यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु, बाई बाई। ल बाई बाई भन्थ्यो।
बाई सबैजनालाई।
ल।